नमस्कार, म अर्जुन गेवाली। आज हामी राजनीतिभन्दा अलि फरक विषयमा यो भिडियो मार्फत कुराकानी गर्नेछौँ। विशेष गरेर श्री स्वस्थानी व्रतकथा। श्री स्वस्थानी व्रतकथाको आफ्नै महिमा छ, आफ्नै मान्यता छ, यसको आफ्नै संस्कृति पनि छ। विशेष गरेर श्री स्वस्थानी व्रतकथाको चर्चा जस्तो भारतमा त्यति धेरै पाइँदैन जति हिमवत खण्ड अन्तर्गत नेपाल लगायतका पहाडी क्षेत्रहरूमा अथवा नेपाल लगायतका हिमवत खण्डका क्षेत्रहरूमा जुन स्वस्थानी व्रतकथाको जुन महिमा छ, जुन गरिमा छ, त्यति दक्षिणतर्फ यसको महिमा र गरिमा छैन। र विशेष गरेर श्री स्वस्थानी व्रतकथा हिमवत खण्ड अन्तर्गतको नेपाली भूमिसँग प्रत्यक्ष रूपमा जोडिएको छ। जस्तो संसारभरिका हिन्दूहरूको तीर्थस्थल पशुपतिनाथ, जसलाई सतीदेवीको एउटा अङ्गपतन भएको भनेर मानिन्छ, त्यस्तै चन्द्रागिरीको डाँडोको भालेश्वर महादेव, जहाँ अहिले केबुल कार पनि बनेको छ, भालेश्वर महादेव जो चन्द्रागिरीको डाँडोमा भालेश्वर महादेवको मन्दिर छ, त्यहाँ पनि सतीदेवीको अङ्ग पतन भएको भनेर मानिन्छ। त्यो श्री स्वस्थानी व्रतकथामा यी ऐतिहासिक प्रमाणहरू छन्। र गोर्खाका राजा पृथ्वीनारायण शाह मावली आएको समयमा मकवानपुरको बाटो गोर्खा फर्कने क्रममा जब चन्द्रागिरीको डाँडोबाट उहाँले काठमाडौँ उपत्यका, त्यति बेलाका काठमाडौँका तीनवटा राज्यहरू काठमाडौँ, ललितपुर र भक्तपुर हेर्नुभयो। त्यो काठमाडौँ, ललितपुर र भक्तपुर देखिसकेपछि यो तिनै राज्यको राजा हुन पाए कस्तो हुने थियो होला भनेर उहाँले आफ्ना मामासँग कुराकानी गर्दा मामाले यदि गोरखनाथ काली र मनोकामनाको आशीर्वाद भए तपाईँको त्यो मनोकाङ्क्षा पुरा हुनेछ भनेर भनेको दस्तावेजहरू हामीले पाउँछौँ। स्वस्थानी व्रतकथाले, श्री स्वस्थानी व्रतकथाले नेपालका यिनै धार्मिक, पौराणिक र सांस्कृतिक क्षेत्रहरूको व्याख्या गरेको छ र त्यो सांस्कृतिक क्षेत्रहरूको महत्त्वलाई श्री स्वस्थानी व्रतकथामा प्रकाश पारिएको छ। त्यसैले श्री स्वस्थानी व्रतकथा हिन्दू धर्मभित्र पनि विशेष गरेर यसलाई सांस्कृतिक रूपमा हेर्ने हो भने यो हिन्दू धर्मभित्रको शैव धर्म संस्कृतिभित्र पर्दछ। जस्तो यो हिन्दू धर्मभित्र विभिन्न मतहरू छन्, विभिन्न सम्प्रदायहरू छन्, विभिन्न हाँगा बिगाहरू छन्। त्यसमध्ये श्री स्वस्थानी व्रतकथाले हिन्दू धर्मभित्रको शैव समुदायको, शैव सम्प्रदायको प्रतिनिधित्व गर्दछ। तथापि ब्रह्मा विष्णु महेश्वर हिन्दू धर्ममा त्रिदेवमाथिको कुनै पनि भेद छैन। र यति बेला स्वस्थानी व्रतकथालाई एकातर्फ पश्चिमा डिप स्टेट पोलिसी अन्तर्गत का जो पश्चिमा मिसनरीसँग जोडिएका छन् उनीहरूले महिला अधिकारको नाममा नेपालको कल्चरमाथि आक्रमण र अतिक्रमण गर्दै आएका छन्। त्यो प्रत्यक्ष रूपमा पश्चिमाहरूले अतिक्रमण गरेको कुरा हो। र अप्रत्यक्ष रूपमा श्री स्वस्थानी व्रतकथामाथि अर्को के छ भने, जस्तो केही वर्ष पहिला स्वस्थानी व्रतकथाको पुस्तकभित्र जिसस र बाइबलको चर्चा गरेर एउटा पेज स्वस्थानी व्रतकथालाई भ्रस्टिकरण गरिएको कुरा सार्वजनिक भइसकेपछि, त्यो कुरा जनमानसमा आइसकेपछि त्यो स्वस्थानी व्रतकथालाई नेपाली समाजले बहिष्कार गरेको थियो र त्यो खालको पुस्तकहरू जलाइएको थियो। जस्तो अहिले यो खालको समस्या गीतामा देखिन्छ। जस्तो इस्कनले वितरण गरेको गीता, तपाईँले अहिले इस्कनले वितरण गरेको गीता हेर्नुहुन्छ भने त स्वामी प्रभुपादको नामबाट आएको छ त, अथवा स्वामी प्रभुपादले कस्तो गीता भाष्य गर्नुभयो, उहाँले गीतामा भाष्य लेख्दाखेरि कसरी लेख्नुभयो, अब त्यसको ओरिजिनल कपीको विषयमा अहिले पनि बहस भइरहेको छ। अब कतिपयले यो प्रभुपादले भाष्य गरेको गीता चाहिँ होइन, यो पछि प्रभुपादको मृत्युपछि प्रभुपादका कतिपय चेलाहरूले यसलाई यसको भाष्य संशोधन गर्ने क्रममा यसरी जिसस र बाइबलका उद्धरणहरू गीताभित्र प्रवेश गराएको भन्नेहरू पनि छन्। यो बहस र छलफलको विषय नै छ। त्यस्तै इस्कनको जो प्रभुपादको गीता छ, त्यो गीता जस्तै श्री स्वस्थानी व्रतकथालाई पनि बाइबल र जिससका उद्धरणहरू राखेर भ्रष्टीकरण गर्ने क्रममा केही वर्ष पहिला जुन भ्रष्टीकरण गरेको श्री स्वस्थानी व्रतकथाको पुस्तक बजारमा आयो, त्यो पुस्तक सनातन हिन्दू धर्मावलम्बी धर्मप्रति आस्था विश्वास राख्ने धर्मगुरुहरू, त्यो आस्था र विश्वास राख्ने जनसमुदायहरूले त्यो कुरा देखिसकेपछि त्यो पुस्तक जलाइएको थियो, ती उद्धरणहरू च्यातिएका थिए। त्यसैले बजारमा अब कस्तो खालको पुस्तक आएको छ, भक्तहरूले हिन्दू धर्मप्रति आस्था र विश्वास राख्ने धर्मावलम्बीहरूले विचार गर्नुपर्ने अवस्था सिर्जना भएको छ। अहिले दुई किसिमका हुन्छन्। एउटा सिधा र स्ट्रेट बाटोबाट आएको छ, जस्तो एनजिओ आइएनजिओहरू, पश्चिमा एनजिओ आइएनजिओहरू सिधा बाटोबाट उनीहरूले श्री स्वस्थानी व्रतकथामाथि आक्रमण गर्न चाहिँ आइरहेका छन्, ती सिधा बाटोबाट आएका। अर्को एउटा छदम बाटोबाट आइरहेका छन्। त्यो छदम बाटोबाट आउनेहरू कसरी आइरहेका छन् भने, जस्तो गीता मैले अघि नै भने, जस्तो गीतामा जसरी आए उनीहरू, जस्तो इस्कनको गीतामा, रामपालको गीतामा जो जसरी आए, रामपालको गीता पनि ठ्याक्कै इस्कनकै गीताको शैली छ, अलिक फरक ढङ्गबाट रामपाल आएका छन्। त्यस्तै किसिमले स्वस्थानी व्रतकथाभित्र पनि प्रवेश गरेका छन्। त्यसैले स्वस्थानी व्रतकथा कुन पुस्तक पढ्ने, जस्तो गीता पढ्दा कुन पुस्तक पढ्ने, गीता पढ्दा तपाईँहरूले बजारमा पाउनुहुन्छ भने सकेसम्म कोबल गीता पढ्नुहोस्। त्यस्तै तपाईँहरूले स्वस्थानी व्रतकथा, यो सदियौँ पुरानो श्री स्वस्थानी व्रतकथा यो ब्रदर्स बुक्स पब्लिकेसनले, जो यो तपाईँले अगाडि चाहिँ हेर्न सक्नुहुन्छ, ब्रदर्स बुक पब्लिकेसनले बजारमा ल्याएको छ। यो ओरिजिनल स्वस्थानी व्रतकथा हो, हैन। यो व्रतकथामा विगतमा जो बजारमा एउटा विवादमा आएको थियो, स्वस्थानी व्रतकथाभित्र बाइबल र जिससका उद्धरणहरू राखिसकेपछि त्यो स्वस्थानी व्रतकथा जलाउनु पर्ने अवस्था आएको थियो, त्यसको प्रतिरोध गर्नुपर्ने अवस्था आएको थियो। त्यो भ्रष्टीकरण भएका बजारका स्वस्थानी व्रतकथाका पुस्तकहरूलाई चिर्दै ओरिजिनल श्री स्वस्थानी व्रतकथा काठमाडौँबाट प्रकाशन हुने ब्रदर्स बुक्स पब्लिकेसनले बजारमा ल्याएको छ। त्यसैले तपाईँहरूले बजारमा स्वस्थानी व्रतकथा पुस्तक किन्दाखेरि निकै विचार पुर्याउनुपर्छ। तपाईँ जस्तो नक्कली पुस्तकमा किनेर तपाईँ ठगिन सक्नुहुन्छ, त्यति मात्रै होइन, त्यो नक्कली पुस्तकले तपाईँको पुस्तान्तरलाई पनि के भन्दा त्यसले चाहिँ क्षति गर्दछ, होइन। त्यसले गर्दा जस्तो तपाईँहरूले बजारमा हेर्दाखेरि कस्तो स्वस्थानी आएको छ त भनेर पहिला स्वस्थानी व्रतकथा ओरिजिनल हो कि होइन, जस्तो गीता बजारमा आएको छ भने कस्तो गीता आएको छ, होइन, त्यो ओरिजिनल हो कि होइन, त्यो पाठकहरूले जस्तो भक्तहरूले धर्मावलम्बीहरूले पहिचान गर्नुपर्ने आवश्यकता छ। त्यसैले बजारमा आएका नक्कली स्वस्थानी व्रतकथाहरूको का पुस्तकहरूको भ्रमपूर्ण अभियानलाई चिर्दै ब्रदर्स बुक्स प्रकाशन बागबजार काठमाडौँबाट श्री स्वस्थानी व्रतकथा जो अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो सदियौँ पुरानो श्री स्वस्थानी व्रतकथा बजारमा आएको छ। र यो पुस्तक को पहिलो संस्करण विक्रम सम्वत 2072 सालमै प्रकाशित भएको हो भने दोस्रो संस्करण यसकामा भएका शुद्ध अशुद्धिहरू कहीँ छुटपुट भएकाहरूलाई अझ शुद्ध बनाएर 2081 सालबाट यो दोस्रो प्रकाशन चाहिँ यो बजारमा आएको छ र मूल्यको रूपमा पनि यो सस्तो छ। यो किन भन्दा मोटो गातामा, हार्ड कभरमा, रङ्गीन कलेबर सहित करिब यो 350 पेजको हाराहारीको यो स्वस्थानी व्रतकथा, जो यो श्री स्वस्थानि व्रतकथा छ, यसको मूल्य मात्र 750 छ। यो हार्ड कभरमा छ, हैन। त्यसैले तपाईहरुले बजारमा स्वस्थानी व्रतकथा पुस्तक लिँदाखेरि नक्कली श्री स्वस्थानी व्रतकथाका पुस्तकबाट जोगिन र ठगिनबाट बच्नका निमित्त तपाईहरुले यो ब्रदर्स बुक्स प्रकाशनले बजारमा ल्याएको यो पुस्तक पाउन सक्नुहुन्छ। र तपाईहरुले पुस्तक आफ्नो नजिकको पसलमा पाउनु भएन भने यसको कन्ट्याक्ट नम्बर छ, जस्तो 015328625, 015328625, यो नम्बरमा सम्पर्क गरेर तपाईहरुले यो पुस्तक तपाईहरुले खोजेको सहर, बजार अथवा गाउँ टोलमा नजिक कहाँ पाइन्छ त्यो तपाईले यो सम्पर्क नम्बरबाट सम्पर्क गरेर पाउन सक्नुहुन्छ।
दराजमा पनि पाइन्छ भन्नु पर्यो।
त्यसैले यो पुस्तक बजारमा पाइन्छ। बजारमा चाहिँ तपाईहरुले सोद्धाखेरि ब्रदर्स बुक्सले निकालेको श्री स्वस्थानी व्रतकथा भनेर तपाईहरुले चाहिँ बजारमा चाहिँ खोज्न सक्नुहुन्छ। त्यसैले अहिले यो जस्तो गीतामा मात्रै छैन, अहिले भ्रष्टीकरण सबै क्षेत्रमा छ। जस्तो रावणले सीता मातालाई हरण गर्न खोज्दाखेरि जस्तो लक्ष्मणले एउटा लक्ष्मण रेखा कोरिदिनु भएको थियो, लक्ष्मण रेखा कोरिदिनु भएको थियो, तर रावणले एउटा छलकपट गरे, किनभने त्यो लक्ष्मण रेखाभित्र पस्न रावण सक्दैन थियो। त्यसले गर्दा रावण साधुको भेषमा आयो, साधुको भेषमा आयो र भिक्षा माग्दाखेरि उनले चाहिँ भिक्षा लिएनन्। त्यो लक्ष्मण रेखा क्रस नगरे मैले भिक्षा लिन्न भनेपछि घरमा आएको एउटा योगीलाई, पाहुनालाई अब त्यत्तिकै फर्काउनु पनि भएन भनेर जब सीता माताले लक्ष्मण रेखा क्रस गरेर भिक्षा दिनुभयो, त्यसपछि उसले हरण गरेर लग्यो। ऊ साधुको भेषमा सीतालाई हरण गर्न आएको रहेछ भन्ने कुरा त्यहाँबाट जानकारी भयो। त्यसैले यसरी बाइबल र जिससका प्रसङ्गहरू घुसाएर बजारमा ल्याइएका धार्मिक पुस्तकहरू, चाहे गीता होस् या चाहे श्री स्वस्थानी व्रतकथाका पुस्तकहरू, ती भनेका रावण रूपी छदम, रावण रूपी पात्रहरूले अगाडि ल्याएका भ्रष्टीकरण भएका धार्मिक पुस्तकहरू हुन्। त्यसले यो विषयमा श्रोताहरू, भक्तहरू, भक्तजनहरूले निकै ख्याल गर्नुपर्ने हुन्छ। र जस्तो अब स्वस्थानी व्रतकथा जो नेपालसँग जोडिएको छ, जस्तो नेपालका 64 लिङ्गहरू यो स्वस्थानी व्रतकथासँग जोडिएका छन्। जस्तै काठमाडौँमा रहेको कोटेश्वर महादेव, त्यसलाई पनि स्वस्थानी व्रतकथामा त्यो प्रसङ्ग आउँछ। यहाँका 64 शिवलिङ्गहरूको प्रसङ्ग आउँछ। जस्तो पशुपतिनाथदेखि लिएर भालेश्वर महादेवदेखि लिएर धेरै नेपालका विशेष गरेर शैव सम्प्रदायसँग जोडिएका धार्मिक शक्तिपीठहरू स्वस्थानी व्रतकथासँग जोडेर आउँछन्। यसकारण अब हुन त धर्मको सीमा हुँदैन तपाईँको, किनभने तराईमा जन्मनुभएका गौतम बुद्ध सारनाथमा उहाँले ज्ञान प्राप्त गर्नुभयो। लुम्बिनीमा जन्मनुभएका गौतम बुद्ध, जसलाई आज चीन, मङ्गोलिया, जापानदेखि लिएर संसारभरका बौद्ध धर्मावलम्बीहरूले पुज्ने गर्दछन्। कैलाश पर्वत लाई केन्द्र बनाउनुभएका आदिनाथ भगवान श्री शिव जो सृष्टिकर्ता हुनुहुन्छ, उहाँलाई संसारभरिका हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूले पुज्ने गर्दछन्, मान्ने गर्दछन्। बौद्धहरूले आर्य अवलोकितेश्वरको रूपमा पुज्छन् भने हिन्दूहरूले भगवान शिवको रूपमा पुज्ने गर्दछन्। त्यसैले धर्मको सीमा चाहिँ हुँदैन। अब तथापि हामीकोमा के छ भने जस्तो दक्षिणतिर जो अहिलेको भारत, अब यो अहिलेको भारत भन्दाखेरि यो 555 रजौटाहरूलाई, अब यो महाभारतकालीन भारत होइन, यो ब्रिटिसकालीन, विशेष गरेर इस्ट इन्डिया कम्पनीले आफ्नो व्यापारिक उद्देश्य अनुरूप 555 रजौटाहरूलाई एकीकृत गराइदिएपछि अहिलेको भारत बन्यो। 1947मा जब ब्रिटिस भारत छोडेर जान थाल्यो त्यति बेला उसले हिन्दुस्तान र पाकिस्तान बनाइदियो। पछि धर्मको आधारमा पाकिस्तान छुट्टै छुट्टै राष्ट्रको रूपमा पाकिस्तानबाट बङ्गलादेश चाहिँ विभाजन भयो। त्यसैले यो कोणबाट हेर्दा अब दक्षिणका जस्तो भारतका मान्छेहरूमा, जस्तो भारतका साधारण जनसमुदायको हकमा त यो कुरा लागु हुँदैन, किनभने जनताको हकमा मैले अघि नै भने धर्मको चाहिँ सीमा हुँदैन। उनीहरूमा एउटा नेपालप्रति ईर्ष्या छ, नेपाल स्वतन्त्र रहेकोमा ईर्ष्या छ, नेपाल कसैको गुलाम नभएकोमा ईर्ष्या छ, नेपालीहरूको क्यालेन्डरमा स्वतन्त्रता दिवस नरहेकोमा ईर्ष्या छ। त्यस्तै उहाँहरूलाई यो श्रीस्वस्थानि व्रतकथाप्रति पनि ईर्ष्या छ, किनभने श्रीस्वस्थानि व्रतकथा पुस्तकले र श्रीस्वस्थानि व्रतकथामा व्याख्या भएको जो धार्मिक सांस्कृतिक मान्यता छ, यसले हिमवत खण्ड र नेपालको प्रतिनिधित्व गर्छ। यसप्रति उहाँहरूको अलिकति ईर्ष्या, अलिकति डाहा जस्तो उहाँहरूको चाहिँ देखिन्छ। त्यसैले यो स्वस्थानी व्रतकथाको विषयमा भारतीयहरूको पनि त्यति सकारात्मक धारणा छैन। अब पश्चिमाहरूको त यसमा त्यस्तो सकारात्मक धारणा हुने कुरै भएन। उनीहरू पछिल्लो चरणमा उनीहरू स्वस्थानी व्रतकथाभित्र बाइबल र जिससका उदाहरणहरू राखेर केही यहाँका अब भ्रष्टीकरण भएका ब्राह्मणहरू, अब उनीहरू बाहुन हुन् कि होइनन्, ब्राह्मण हुन् कि होइनन्, अब त्यो जस्तो धार्मिक खालका व्यक्तित्वहरूले गर्ने व्याख्या हो। तर धर्म संस्कृतिको विषयमा अध्ययन गरेका र पश्चिमाहरूले परिचालन गरेका त्यस्ता व्यक्तिहरूबाट स्वस्थानी व्रतकथामा बाइबल र जिससका उद्धरणहरू प्रवेश गराएर यसलाई भ्रष्टीकरण गर्ने, यसको अपव्याख्या गर्ने र यसलाई जसरी गीतामा श्रीकृष्णका उपदेशहरूको भाष्य गर्ने क्रममा प्रभुपादको गीतामा जिसस र बाइबलका उद्धरणहरू आए, त्यही किसिमका उद्धरणहरू राखेर अहिले बजारमा ल्याउने प्रचलन आएको छ। अब हामी कहाँ के छ भन्दा राज्य बलियो छैन। जस्तो बजारमा कस्ता खालका पुस्तक आएका छन्, ती पुस्तकहरू कसरी आएका छन्, यो विषयमा राज्यले कुनै मापदण्ड बनाएको पनि देखिँदैन। अब त्यति मात्रै होइन, जस्तो राज्यको कतिसम्म मापदण्ड छैन भने जस्तो एउटा जस्तो 62-63 पछि एउटा हुइमा आयो, बजारमा यति लाख किताब गएको छ भने, उति लाख किताब गएको छ भने, यति हजार बिकेको छ भने, अब त्यति बिकेको त त्यो पब्लिकेसनले त राज्यलाई त कर तिर्नु पर्यो, तर राज्यलाई कर कहीँ पनि तिरेको देखिँदैन। त्यस्तै एउटा हरिवंशको पुस्तक आयो, चिना हराएको मान्छे भन्ने। यो हरिवंश र मदन कृष्ण पनि पश्चिमाहरूबाट, पश्चिमा एनजिओबाट फन्डिङ पात्रहरू हुन्। जो यिनीहरू तपाईँको के भन्दाखेरि हिन्दू धर्म संस्कृतिलाई भ्रष्टीकरण गर्ने क्रममा जो यो 7 दिने क्रिया पद्धति भनेर नेपालको यो क्रिया पद्धतिमाथि पनि जुन खालको आक्रमण पश्चिमा मिसनहरूले गरेका थिए त्यो गर्ने मध्येका हुन् यी दुईजना हरिवंश र मदन कृष्ण। त्यो जस्तो लाखौँ बिक्री भएको भनेर बजारमा प्रोपगन्डा गरियो। एकपटक बिबिसीले उहाँलाई सोध्यो, तपाईँको यति पुस्तक बिक्री भएको छ भन्छन्, तर तपाईँको झन् कर कहाँ तिर्नु भएको छ भन्दा उनी चाहिँ नाजवाब भए। त्यसैले अब हाम्रो यहाँको राज्यको मापदण्ड छैन। जस्तो बजारमा पुस्तक निस्क्यो भने त्यो कसरी निस्क्यो, अब जस्तो त्यसका इभिडेन्सहरू के छन्, अब यो खालको कुनै पनि मापदण्ड छैन। जस्तो अब यति लाख बिक्यो भने कर चाहिँ कहीँ पनि तिरेको छैन, अब कर तिर्नु पनि नपर्ने। अब दुई चारवटा पत्रिकाहरूले अब पेजभरि विज्ञापन छापेर हल्ला गरिदिएपछि त्यसलाई चाहिँ के भन्दा मानिदिनु पर्ने, त्यसलाई विश्वास गरिदिनु पर्ने, यो खालको हाम्रो परिपाटी छ। त्यसले यो मापदण्ड नभएको अवस्थामा हाम्रा हिन्दू धर्मावलम्बी भक्तजनहरूले बजारमा पुस्तक लिँदाखेरि आफैले समीक्षा गरेर लिनुपर्ने अवस्था छ। जस्तो अब राज्य स्ट्रङ भएको भए, जस्तो चीन जस्तो राज्य भएको भए अथवा क्युबा जस्तो राज्य भएको भए, जस्तो उत्तर कोरिया जस्तो राज्य भएको भए, रुस जस्तो राज्य भएको भए, अब इरान जस्तो राज्य भएको भए यस्ता विषयवस्तुहरूमा अलिकति निगरानी हुन्थ्यो र यस्ता गलत चिजहरू उनीहरूले गलत चिजहरूलाई जस्तो उनीहरूले बजारमा जानबाट रोक्थे। तर अब अहिले हामी कहाँ चाहिँ तपाईँको के भन्दा त्यस्तो सिस्टम, त्यो खालको पद्धति विकास भएको छैन। यो अवस्थामा हामीले जनताको तहबाटै समीक्षा गर्नुपर्नेछ र जनताको तहमै जागरण ल्याउनु पर्नेछ। त्यसैले स्वस्थानी व्रतकथा कथा तपाईँहरूले लिँदा, श्री स्वस्थानि व्रतकथा तपाईँहरूले बजारमा किन्दा यो श्री स्वस्थानि व्रतकथालाई लिनुहोला। यो सस्तो पनि छ, किनभने जस्तो यसको मूल्य 750 छ, यो धेरै चाहिँ होइन। यो किन धेरै होइन भन्दा हार्ड कभरमा छ, अनि हार्ड कभरमा छ। अब अत्यन्त के भन्दा राम्रो कागजमा यो पुस्तक प्रकाशित गरिएको छ। जस्तो यसमा श्री स्वस्थानि व्रतकथा सँगसँगै जस्तो श्री महादेव होइन पार्वतीको यसरी रङ्गीन तस्बिरहरू सहित नेपालको मौलिकतालाई कायम राखेर यो पुस्तक यसरी चाहिँ के भन्दा बजारमा आएको छ। त्यसैले तपाईँहरूले पुस्तक किन्दाखेरि ख्याल गर्नुहोला। बजारमा जाँदाखेरि तपाईँहरूले पुस्तक लिने क्रममा एकपटक तपाईँहरूले चाहिँ यो भिडियो हेरेर सोच्नुहोला, गम्भीरतापूर्वक सोच्नुहोला, किनभने तपाईँले पैसा तिरेर लगिसकेपछि तपाईँको हातमा गलत चिज नपरोस्। यो श्री स्वस्थानि व्रतकथालाई तपाईँहरूले आफ्नो मानस पलटमा राख्नुहोला। र मैले फेरि पनि तपाईँहरूलाई भने यो ब्रदर्स बुक्स प्रकाशन प्रणालीले निकालेको छ र तपाईँले 015328625 नम्बरमा सम्पर्क गरेर तपाईँले प्राप्त गर्न सक्नु भएन भने नजिकको पुस्तक पसल त्यस्तो कतै प्राप्त गर्नु भएन भने त्यो पाउन सक्नुहुन्छ। र विशेष गरेर अहिले पुस्तक पसल भन्दा पनि अनलाइनको बढी प्रचलन छ। जस्तो बाहिर जानेहरूलाई त्यो दराज अनलाइन, तपाईँहरूले दराज अनलाइन जो मार्केटिङ उसले चाहिँ गर्छ त्यो दराज अनलाइनबाट तपाईँहरूले यो मगाउन सक्नुहुन्छ। किनभने जस्तो पसलमा अहिले पुग्न नसक्नेहरूलाई अब अहिलेको सूचना प्रविधिको युगमा यो अनलाइन मार्फत पनि पुस्तकहरू अहिले घर घरमा तपाईँले चाहनुभयो भने पुर्याइदिने चाहिँ प्रचलन छ। नेपाल अधिराज्यभरि मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म तपाईँहरूले दराज अनलाइन मार्फत पनि यो पुस्तक लिन सक्नुहुनेछ। त्यसैले यो भिडियो विशेष गरेर हिन्दू धर्मावलम्बीहरू नक्कली श्री स्वस्थानि व्रतकथाबाट ठगिनु नपरोस् र तपाईँको हातमा नक्कली श्री स्वस्थानि व्रतकथा नपरोस् भन्ने उद्देश्यले यो भिडियो मैले सम्प्रेषण गरेको हुँ। धन्यवाद, नमस्कार।